होइन, सुन्नु नि त यहाँ, अब कोही कोही कस्तो हुन्छ भने दुई गिलास चाहिँ खान्छन् होइन, अन्त त्यहाँबाट फुर्ती जब लाउन थाल्छन् नि त्यो अलिकति मलाई चाहिँ ठिकै लाग्दैन क्या।
रक्सी बोतल नै ल्याउने, नखाने र खाने त के अन्तर पर्छ त।
होइन, अब खाए त ठिकै छ नि।
कोही खाएर बढी बोल्ने हुन्छ क्या, कोही खाएर सुतिहाल्ने हुन्छ, कोही खाएर नाच्ने हुन्छ, यो पनि पारा पारा हुन्छ नि त।
त्यही त।
कोही खाएर गीत गाउने रमाइलो खोज्ने हुन्छ।
अब कोही चाहिँ फेरि के खालो के खालो क्या,
त्यो अरू भन्नु भने तपाईँले फेरि फ्याक्स हानिहाल्नुहुन्छ।
होइन भनौँ न भन्नु। अब होइन, हामीले त अब ठिकै गरे जस्तो लाग्छ होइन, अब कहिलेकाहीँ हामी पनि लिइहाल्छौँ नि त्यस्तो त।
होइन ल्याउने होइन, त्यही त नि आफ्नो आफ्नो त्यो खासीको त्यो हेबिट हुन्छ कि। कोहीले भने नि कोही खासीमा त्यो नि निन्द्रा ननिदा भने खालि रमाइलो खोज्ने हुन्छ।
तर त्यो
मलाई खासी खालि सुतिहाल्नु मन लाग्यो,
अनि फेरि कोही चाहिँ के हुन्छ भने न्यु खोज्ने क्या फेरि।
यो खोज्ने, बढी बोल्ने, अर्कालाई बोल्न नदिने, उसको कुरो सधाएर हजुर हजुर भनिदिइरहनु पर्ने
खोज्ने कुरा गर्ने, अनि त्यहाँबाट दायाँ बायाँ केही नसोचिकन मन लाग्ने जथाभावी बोलिदिने, त्यो एक अर्काको त्यो अलिकति चाहिँ तपाईँको मान मर्यादा नराख्ने होइन।
हुन्छ नि क्या। कोही खासी डाउन गर्ने, कसरी जसलाई जो पनि जो भेट्यो जोसँग बोल्यो त्यसलाई डाउन गर्ने सोचाइ पनि हुन्छ नि कि।
त्यसको भन्दा पनि चाहिँ म नै ठुलो हो भन्ने एउटा खालको अहमता देखाउने क्या होइन, त्यो चाहिँ अलिकति अजिब लागेर आउँछ त यार।
अहम त देखाउने, नखाँदाखेरि त्यसलाई केही आउँदैन।
खाइसकेपछि फेरि अन्त त्यस्तो कहिले काहीँ हुँदा चाहिँ अलिक पारो तात्तिने क्या फेरि।
त्यसो भयो भने मजासँग सुन्नु त हिजो कुरो फेरि दोहोऱ्यो भने त भन्नु त त्यो बोल्दैन। त्यो कति भन्छ त्यो अ भनेर नि, अनि नखाएको बेला जाँदै जब जाने बेला त्यो हिजोको कुरो भन्दै जाउँ न भन्दै
सम्झाइदिने।
त्यो हिजोको कुरोहरूलाई फेरि दोहोऱ्याउनु, मैले त बिच बिचमा भुलेँ यार भनिदिनुपर्छ, दौ पर्छ त्यो नकर भन्छ लाजले, त्यो आफै लजाउँछ त्यो। त्यस्तोलाई त्यसरी भनिदिनुपर्छ।
त्यो अलिकति त्यो कहिलेकाहीँ अब लिँदा खाँदा रमाइलो गर्दा होइन होइन के पनि
के खाम त, गुड्का खाने खाम, पैसा छँदैछ नि, अनि के
त्यो आज यसो हल्का सुख दुःखको कुराहरू गरिँदैछ दाइसँग होइन दाइ?
सुख दुःखको एक दिन कथा नै गरेर गर्नुपर्छ क्या लामो।
होइन दाइ, भनौँ न तपाईँलाई के हो त्यस्तो केही कुराहरू छ भने हामीसँग
कहाँको म कथन गर्छु, कुन क गर्ने, तपाईँलाई आउने नै क्या अझै होइन, पर रच्नै पर्छ नि।
लोन त गरौँ न त सुरु। ए मतलब के तपाईँले स्टोरी
दुःखको हिस्टोरी बनाउने कि एउटा, तब अनि मजा आउँथ्यो त।
बनाएर ए
ए बिच बिचमा यति यति भनेर मजा आउँथ्यो।
ठिक
के सम्बन्धीको स्टोरी बनाउने, अनि त्यहाँदेखि मजा हाँस्न गफ अनि मजा लाग्छ त। अनि अरूले नि हेरौँ न, आहा यार भन्नु, के सम्बन्धीको बनाउने ल भन्नु, रच्नुपर्छ कि मिलाएर लगाएर लामे सानो दाजुभाइ गन्थन गर्ने।
है। अब त्यो चाहिँ
अनि म यस्तो पाएँ यस्तो भएँ भन्ने, म पनि यसरी आएको भन्ने एउटा केही लामो स्टोरी बनाएको अनि मजा आउँछ त। यो बिच बिचमा जाँडे तालले बोलेर मजा आउँछ त। ल तपाईँ एउटा बनाउनु, म एउटा बनाउँछु, त्यहाँदेखि मजासँग दाजुभाइ गर्ने बनाउनु।
खोइ मलाई त त्यस्तो खालको कथनहरू त खासै आउँदैन है। अब म त कस्तो भन्दा प्रायः म त जे छ यथार्थ, मेरो आफ्नो चाहिँ यथार्थमा जे भएको छ आफ्नो जीवनमा भएको कुराहरू त्यस्तो कुराहरू।
तपाईँ टिपटाप है, त्यही जीवनमा भएको चाहिँ लामो बनाउने हो नि त, त्यसलाई कथन टुक्का टुक्का जोडेर
ए म अब मैले चाहिँ भन्न खोजेको के भन्दाखेरि दाइ, अब गाउँ समाजमा हाम्रो आफ्नै साथीभाइहरू पनि हुन्छन् होइन, पिउने हुन्छन्, खाने पिउने हुन्छन्, तर त्यसको चाहिँ एउटा लिमिटेसन हुनु पऱ्यो क्या दाइ होइन।
रमाइलो खाएको खाए नि नखाए जस्तो।
त्यसको चाहिँ लिमिटेसन चाहिँ हुनु पऱ्यो। अब पायो भन्दैमा बिहानै बेलुकै साँझै दिउँसै खाएको खाएकै
उके त अनि साडु दाइ हिजो कहिले भन्दै थियो, ओहो भन्दै थियो, हिजो कहिले कुनै मैले हेरेको थिएँ, टिकटकमा देखाएको थिएँ।
हो, अलिकति फेरि उहाँहरूलाई पनि
अनि त्यस्तो मान्छे नि यहाँ यात्रा 12 घन्टा खिच्दैछ त, अनि घन्टा घन्टा ओहो भन्दै हिँडेको मान्छे अनि यहाँ 12 घन्टा बिन्दासमा आयो।
ल दाइ छुट्यौँ होला।
बुझ्यो, पर्खानु न, यो हेरौँ अनि त्यहाँदेखि जानु होला क्या।
के समस्या भएको छ दाइको फोन?
त्यही भएर त हो त, म यो हालौँ भनेर।
ए दाइको त कतिवटा फोन हो?
तिनवटा छ त। ए अहिले त देखायो क्या,
यो एउटा यो होइन, एउटै त देखाइरहेछ।
देखा उसो भने त्यो लागेन, त्यो ल्याउनु त यसमा हालौँ।
एउटा यो हो दाइको होइन, एउटा यो आमामा दाइको त दुई दुईवटा फोन, अर्को खोइ कता?
कुनमा चलेको छ, कुन कहीँ चल्यो भन्नु त, गरा छ, एउटा मात्रै चल्यो।
ए अँ यहाँ एउटै देखाइरहेछ।
कुन चाहिँ चल्यो, वान चल्यो कि टू चल्यो भन्नु,
ओ त्यो चाहिँ हेर्नै पर्छ दाइ,
कुनमा चल्या रहेछ, नचल्या चाहिँ झिकिदिउँ त।
मैले टूमा देखाएको छ।
टूमा देखायो, त्यो वानको निकालौँ त,
वानको
त्यसमा हालौँ। यो सिम घरै बिग्रिएको जस्तो लाग्यो
यसबाट एकचोटि फोन ट्राई गरिहेर्नु त लाग्छ कि लाग्दैन खोइ।
खै। ल हान्नु त तपाईँको एउटा